हेलो, नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु तपाईँले टाइटल त्यसै गरी थम्बनेल थाहा पाइसक्नु भएको छ। टाइटल र थम्बनेल नै सम्बन्धित रहेको छ आजको विषयवस्तु पनि। दर्शक महानुभावहरू, स्क्रिनमा जुन फोटो देखाइरहेको छु, उक्त महिलाले चाहिँ, उक्त महिलाको बारेमा धेरैलाई थाहा छ, कम मात्रामा हुनुहुन्छ होला थाहा नहुने साथीहरूको लागि। र अहिले तत्कालीन अहिले अवस्थामा के भइरहेको छ उनको बारेमा, उनको शव नेपाल ल्याउने कुराहरू पनि चलाएको थियो, पैसा उठाउने अभियान पनि चलेको थियो। त्यस विषयमा के भइरहेको छ, कसो भइरहेको छ, हामी सम्पूर्ण कुराहरू तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु यसै भिडियो मार्फत। भिडियोलाई एकैछिन पर्खेर हेरिदिनु होला। अहिले मैले पाँचथर जिल्लाको कुमाई गाउँपालिकाबाट भिडियो बनाइरहेको छु। अहिले दसैँभन्दा अगाडिदेखि म अहिले पहाडी भूभागमै रहेर तपाईँहरूलाई सही सत्य खबरहरू सम्प्रेषण गरी सार्वजनिक गरिरहेको छु। तपाईँहरूलाई थाहा नै छ, तपाईँ नियमित रूपमा मेरो भिडियो, हाम्रो भिडियो हेर्दै आउनु भएको छ भने त तपाईँहरूलाई अभियसली पनि थाहा छ, मैले यो भ्लग बनाएको होइन कुनै न्युजको लागि। मैले तपाईँहरूलाई सत्यता न्युजहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्न पाऊँ, जानकारी दिन पाऊँ भन्ने हेतुको साथ म चाहिँ तपाईँहरूको माझमा जोडिरहन्छु। जुन स्क्रिनमा देखाइरहेको छु फोटो, उनको घर हो मोरङ जिल्लाको मिक्लाजुङ 1, मिक्लाजुङ 1 है। अनि उनको निधन विगत 6 वर्षदेखि उनी काम गर्दै आएका थिइन् कुवेतमा, अरबी घरमा। उनी फेरि छुट्टी आएका थिइन्। उनी छुट्टी आएर गएको मात्र 1 वर्ष मात्रै भएको भन्ने कुराहरू चाहिँ उनको निकट स्रोतले जानकारी गरिराखेको छ है। र उनलाई कतिपयले त उनी झुन्डेर मरिन्, आत्महत्या गरिन् अरबी घरभित्रै, होइन। र उनलाई कति त उनका भिडियोहरू, छाडा भिडियोहरू तपाईँले पनि हेर्नुभयो होला। उनले छाडा भिडियो भन्नाले यस्तो खालको उनले छाडा बोलेर चाहिँ भिडियोहरू सार्वजनिक गरिरहन्थिन्। तपाईँ सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ नि, धेरै जस्तो टिकटकमा चाहिँ उनी नानाभाँती बोल्ने, त्यो हामीले बोल्ने त्यो वर्डहरू हाम्रो मुखमा हामीले लिनु राम्रो होइन, राम्रो ठानिँदैन क्या, सकिँदै सकिँदैन क्या यो है। यस्तो अपशब्दहरू बोल्ने है। अनि त्यो सुनेर पनि कतिपयले चाहिँ ठिक स्याबास झुन्डेरै मर्नु पर्थ्यो भनेर कतिपयले चाहिँ त्यस्ता खालका सरपहरू पनि सामाजिक सञ्जाल मार्फत त्यस्ता शब्दहरू पनि युज गरिराख्नु भएको छ। धेरैलाई यो विषयले हाँसोको मजाक ल्याएको छ। सबैलाई धेरै जसो खुसी नै हुनुहुन्छ यो जुन सार्वजनिक भयो भिडियो, जुन महिला छिन् स्क्रिनमा राखेको छौँ फोटो हामीले, उनको त्यो निधन सुन्यो, आत्महत्या गरेर मरिन् भन्ने थियो। त्यो सुन्दाखेरि सबैलाई खुसी उल्लासका साथ जस्तै कमेन्टमा पनि सबैले त्यो हाँसेको स्टिकर पठाउने यता त्यता है। तर म चाहिँ के भन्न चाहन्छु भने अब जिउँदो हुन त उसले राम्रो काम गर्न सकेन होला अथवा गर्न सकेन के छ, हामीले उसको बारेमा भित्री रूपमा गएर केही कुराहरू केलाउन सकेका छैनौँ। तर पनि मरेर गएपछि त अब छोड्नै पर्छ, त्यस्ता अपशब्दहरू प्रयोग गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। र उनको अहिले नेपाल ल्याउने जुन उनको परिवारले मिडियाहरूलाई जुन खबरहरू प्रोभाइड गरिरहँदाखेरि चाहिँ अहिले उनको शव चाहिँ कहाँ छ के छ भन्ने बारेमा नि थाहा छैन भन्ने कुराहरू बाहिरिएको छ। उनको परिवारले खोजी त गरिरहेको छ, तर सम्बन्धित मान्छेहरूसँग चाहिँ सम्पर्क हुन नसकेको परिवारको भन्ने कुराहरू पनि बाहिरिएको छ। र तपाईँहरूलाई के लाग्छ, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र उनको चाहिँ जुन महिलाले आत्महत्या गरिन् कुवेतमा अरबी घरमा, उनको चाहिँ कुनै पनि केटाले पैसा चलाइदिएको, अनि उनले भिडियोमा उल्लेख गरे अनुसारै उनले भिडियोमा बोलेको कुराहरू चाहिँ यस्तो थियो है। अब के थियो भने पैसा चलाइदिएको, अनि पैसा चलाएर चाहिँ उनी ब्लकमा सम्पर्कविहीन रह्यो क्या है, ब्लक हानिदिएको रहेछ क्या उक्त महिलालाई चाहिँ, जुन झुन्डेर मरिन् महिलालाई चाहिँ। र उनले पनि त्यो एउटा भिडियो पनि सार्वजनिक गरेको थिइन्, त्यो भिडियो पनि सबैजनाले हेर्नुभयो होला सायद है। एक प्रकारको जुनीमा सबैजना मरेर नजाउँ होइन, मर्नु हुँदैन। एकदमै त्यो भन्छ नि, यसलाई दिमागलाई कन्ट्रोल गर्नुपर्छ है। 24 घन्टामा एकचोटि त मान्छेको दिमाग बिग्रिन्छ, बिग्रिन त। र हामीलाई पनि पिर छ नि, मलाई पनि कति धेरै पिर छ, चिन्ता छ।
तर त्यो आत्महत्या रोजेको छुइनँ नि त मैले अहिलेसम्म त, अहिले अझैसम्म पनि हिमात त हारेको छुइनँ, होइन? र त्यो भन्दै आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु। तपाईँहरूका कुनै सल्लाह सुझाव केही भएमा हामीलाई फोन गरेर सिधै टिपाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425, 9808112425मा कल गरेर टिपाउन सक्नुहुन्छ। तपाईँहरूका कुनै सल्लाह सुझाव केही गुनासो भएमा। आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय।